उपदेश सबैको सुन्नु तर काम आफ्नो गर्ने, किनकि हरेक मानिसको उपदेश फरक फरक हुन्छ, तर गन्तव्यमा पुग्ने मानिस एउटै बाटोमा हिँड्नुपर्छ। नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैलाई बाचौँ खुसी साथको यो नयाँ अङ्कमा। यो कार्यक्रमबाट म तपाईँलाई यस्ता कथा भन्ने गर्छु जसले तपाईँलाई सफलताको पाठ सिकाउँछ, जसले तपाईँलाई सङ्घर्ष गर्ने वातावरणको सिर्जना गर्छ, जसले तपाईँलाई जिन्दगीको बाटो देखाउँछ। साथीहरू, पक्कै पनि जिन्दगी जिउन त्यति सजिलो छैन र त आज करिब 80% मानिसहरू टेन्सन अनि तनावमा देखिन्छन्। मेरो प्रयास हो तपाईँहरूको जिन्दगी तनावमुक्त होस्, सधैँ खुसी बन्न सकोस् अनि सफलता तपाईँको हातमा आओस्। साथीहरू, आज म एउटा यस्तो सफलताको कथा सुनाउन गइरहेको छु जुन कथा सुनेपछि मलाई आशा छ पक्कै पनि तपाईँले गर्न लागेको जुनसुकै काम पनि सफलता पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। कुनै गाउँमा एउटा किसान बस्ने गर्दथ्यो। त्यो किसानलाई पानी नभएकोले घर नजिकै करिब 15 फिट खाडल खन्यो, तर त्यहाँ पानी आएन। पछि त्यहाँ नजिकै वरपर 10-15 मिटरको आसपासमा त्यत्तिकै 15-20 फिटको खाडल खन्यो, तर पानी आएन। अनि त्यहाँको छिमेकीहरूसँग सोध्यो, मैले यति खाडल खने तर पानी आएन। अनि छिमेकीको उपदेश अनुसार उसले अलि टाढा गएर खाडल खन्छ, तब पनि पानी आउँदैन। त्यहाँको डाक्टर, इन्जिनियर, त्यहाँको मान्ने गुन्ने बुद्धिजीवी, बुढा पुराना सबैलाई सोध्छ। अनि उनीहरूले भने अनुसार हरेक ठाउँमा गएर उसले खाडल खन्छ, तर पानी आउँदैन। किसान धेरै तनावमा थियो अनि ऊ धेरै तनाव अनि टेन्सनमा देखेर उसको श्रीमतीले भन्छ, के भएर यति टेन्सन अनि तनावमा हुनुहुन्छ? अनि किसानले पानी नभएको बारेमा भन्छ। तब उसको श्रीमतीले भन्छ, घरको नजिकै जुन खाडल खन्नुभयो नि, त्यही खाडलमा अरू खन्दै जानुहोस्, पानी त्यहीँ आउँछ, अन्त कतै खोज्नु पर्दैन। तब ऊ किसानले खाडल खन्दै गयो, 20 फिट, 25 फिट, 30 फिट, 35 फिट खन्दै गयो अनि पानी त्यही खाडलबाट निस्कियो। साथीहरू, पक्कै पनि हामीहरू पनि अरू कसैको अर्ती उपदेशमा लागेर अनेकौं बाटाहरू खोज्ने गर्दछौँ। कतिपय अवस्थामा हामी सफलताको नजिक नजिक पुगिसकेका हुन्छौँ, तर हामी असफल भयौँ भनेर त्यो बाटो बन्द गरेर हामी अर्को कुनै बाटो रोज्ने गर्दछौँ। कतिपय अवस्थामा हामी सफलतामै पुग्न लागेको बेला हामी त्यो कामबाट हार मानेर फेरि अर्को कामको थालनी गर्ने गर्दछौँ। यदि सफलता पाउन छ भने तपाईँ निश्चित हुनुहोस् कि कुनै एउटा काम गर्नुहोस्, त्यो काममा फोकस दिनुहोस्, त्यही काममा सङ्घर्ष गर्नुहोस् तबसम्म कि जबसम्म तपाईँको सफलता मिल्दैन, जबसम्म तपाईँको लक्ष्य पुरा हुँदैन। तपाईँको सफलतालाई टार्न कसैले सक्दैन अनि तपाईँको सफलतालाई टार्न कसैले सक्दैन। सफलता नै हाम्रो जिन्दगीको खुसी हो। त्यसैले त म भन्ने गर्दछु, बाँचौँ खुसी साथ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाहको म सधैँ अपेक्षा गरिरहेको छु। साथीहरू, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै तलको रेड कलरको बटनमा थिची सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै ज्ञानमूलक अनि जीवन उपयोगी भिडियो तपाईलाई दैनिक रूपमा आइरहनेछ। भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।